नमस्ते सबैजनालाई भिडियोमा स्वागत छ। अनि आजको टपिक हाम्रो रहेको छ प्रहरी जवानको सिलेबस। अनि हामी यो भिडियोमा कस्तो खालको प्रश्न सोध्छ एक्जाममा, कुन टपिकबाट कति प्रश्न सोध्छ, कति मिटरको दौड, कति पुसअप, कति चिनअप, सबै कुरा गर्नेछौँ। हजुरहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब चाहिँ हामी सुरु गरौँ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ प्रहरी जवान पदको परीक्षाको पाठ्यक्रम नेपाल प्रहरी अनि समूह चाहिँ जनपद प्रहरीको रहेको छ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूको चारवटा चरणमा परीक्षा हुन्छ। अनि पहिलो चरणमा चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण अनि शारीरिक तन्दुरुस्ती हुन्छ। त्यसै गरी दोस्रो चरणमा चाहिँ विस्तृत स्वास्थ्य परीक्षण हुन्छ अनि तेस्रो चरणमा चाहिँ त्यसपछि लिखित परीक्षा हुन्छ। अनि चौथो चरणमा चाहिँ अन्तर्वार्ता, त्यसपछि हजुरहरू मजाले जब पाउनुहुन्छ यत्रो पास गरिसकेपछि। त्यसै गरी प्रथम चरणमा चाहिँ के के हुन्छ त्यो यहाँ हामी हेरौँ। अनि प्रथम चरणमा चाहिँ 300 मिटरको दौड हुन्छ, त्यसमा चाहिँ 20 मार्कको लागि हजुरहरूलाई सोध्छ अनि त्यसमा चाहिँ 8 ल्याउनु भयो भने पास हुनुहुन्छ। त्यसै गरी लङ जम्पमा 10 मार्क फुल मार्क हुन्छ अनि पास मार्क चाहिँ 4 हुन्छ। त्यसै गरी यहाँ हेर्नु होला हाई जम्प चाहिँ 10 मार्कको हुन्छ, 4 ल्याउनु पर्ने हुन्छ। सिटअप चाहिँ 10 मार्कको हुन्छ, 4 ल्याउनु पर्ने हुन्छ। अनि जम्मा चाहिँ 100 मार्कको हुन्छ, हजुरहरूलाई 40 चाहिँ ल्याउनु पर्ने हुन्छ। जस्तै हजुरहरू कुनैमा फेल हुनुभयो भने चाहिँ अगाडि जान पाउनुहुन्न, त्यही भएर अहिलेदेखि नै घरमै प्र्याक्टिस गर्नुहोला। अनि त्यसै गरी दोस्रो चरणमा चाहिँ विस्तृत स्वास्थ्य परीक्षण रहेको छ। यो विस्तृत स्वास्थ्य परीक्षण भनेको प्रहरी सेवाको पदमा नियुक्ति तथा बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त हुन्छ, त्यो चाहिँ त्यही हजुरहरूलाई लिने गर्छ। अनि त्यसै गरी तेस्रो चरणमा चाहिँ लिखित परीक्षा हुन्छ, यो हजुरहरूलाई रिटन इक्जामिनेसन भन्छ यसलाई। अनि कस्तो खाले प्रश्न सोध्छ सबै कुराको म जानकारी दिनेछु यो भिडियोमा। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ कुन टपिकबाट कति सोध्छ। जस्तै नेपाली रचनाबाट 20 मार्कको लागि हजुरहरूलाई सोध्छ, त्यसै गरी अङ्ग्रेजीबाट 15 मार्कको लागि सोध्छ। अनि 5वटा प्रश्न हुन्छ, 3 मार्कको दरले 15, अनि 2 घन्टाको समय हुनेछ यो हजुरहरूको। अनि त्यसै गरी गणित चाहिँ 25 मार्कको सोध्छ। सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षा चाहिँ यो चाहिँ 40 मार्कको लागि सोध्छ। अनि यसमा चाहिँ हजुरहरूलाई चिन्ह लाउनु पर्ने हुन्छ, 4वटा अप्सन हुन्छ, त्योबाट कुन ठिक्क हो भनेर। अनि त्यसै गरी यहाँ हजुरहरूलाई 20% अङ्क काटिनेछ। जस्तै एउटा क्वेसन रङ भयो हजुरहरूको त्यो चिन्ह लाउनेवाला अप्सनवाला, त्योबाट 20% मार्क काट्नेछ एउटा क्वेसनको। त्यसै गरी इङ्ग्लिस नेपाली दुइटैमा क्वेसन आउँछ हजुरहरूलाई, त्यो सबै एकपल्ट हजुरहरू पनि आफैले पढ्नुहोला, बुझ्नुहुन्छ मजाले। इफ केही त्यस्तो प्रब्लम आयो भने कमेन्ट गर्नुहोला, म त्यसको चाहिँ रिप्लाई दिनेछु हजुरहरूलाई। अनि त्यसै गरी चौथो चरणमा चाहिँ अन्तर्वार्ता हुन्छ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ अन्तर्वार्ता चाहिँ 20 मार्कको हुन्छ अनि त्यो मौखिक हुनेछ। अनि अब चाहिँ हामी हेरौँ लिखित परीक्षामा चाहिँ के के सोध्छ त्यो सबै हेरौँ। यहाँ लिखित परीक्षाको पाठ्यक्रम हेर्न सक्नुहुन्छ। फुल मार्क चाहिँ सही हुन्छ, यसमा पास गर्नलाई चाहिँ 40 ल्याउनु पर्ने हुन्छ अनि समय चाहिँ 2 घन्टाको हुन्छ। अनि नेपाली लेखनमा चाहिँ हजुरहरूलाई हेर्न सक्नुहुन्छ राष्ट्रिय गान, निबन्ध लेखन, त्यसै गरी चिठी वा निबन्ध लेखन। यसबाट चाहिँ यो तीनटा टपिकबाट हजुरहरूलाई दुईटा क्वेसन सोध्छ अनि 5 मार्कको दरले 10 मार्कको लागि सोध्नेछ। त्यसै गरी यहाँ नेपाली व्याकरण रहेको छ, यसबाट चाहिँ 5वटा क्वेसन हजुरहरूलाई 2 मार्कको दरले सोध्नेछ। अनि कस्तो खाले क्वेसन सोध्छ त्यो पनि म हजुरहरूलाई अन्तिमसम्ममा देखाउनेछु, त्यही भएर हजुरहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि नेपाली व्याकरणभित्र हेर्नुहुन्छ सामान्य नेपाली व्याकरण, शब्दार्थ, वाक्यमा प्रयोग, विपरार्थिक शब्द, शुद्ध लेखन, यस्तै कुराहरू सोध्नेछ। त्यसै गरी अब खण्ड ख 15 मार्कको लागि सोध्छ, त्यो चाहिँ अब हामी हेरौँ। अनि यसमा चाहिँ 5वटा प्रश्न 3 अङ्कको दरले सोध्छ 15 मार्कको लागि। अनि यसमा चाहिँ basic skill and knowledge in English, जस्तै translation English to Nepali, Nepali to English, त्यसै गरी word meaning, match different words according to their suitable words, त्यसै गरी स्पेलिङ राइटिङ, सिङ्गुलर प्लुरल, योहरू सोध्नेछ। अनि त्यसै गरी खण्ड गमा चाहिँ गणित खण्ड, योबाट चाहिँ 25 मार्कको लागि हजुरहरूलाई सोध्नेछ। त्यो यहाँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ जोड सोध्छ, सामान्य जोडहरू सोध्नेछ, घटाउ सोध्नेछ, गुणन, भाग, अङ्क र अक्षरमा लेखन यो सोध्नेछ। त्यसै गरी अब द्वितीय खण्डमा चाहिँ सरलीकरण, जस्तै जोड, घटाउ, गुणन, भाग प्रयोग गरेर हल गर्ने मिल्ने सामान्य किसिमको सरल सोध्छ हजुरहरूलाई। त्यसै गरी गणितीय शाब्दिक समस्या, जोड, घटाउ, गुणन र भागको प्रयोग गरेर हल गर्न मिल्ने सामान्य किसिमको गणितीय शाब्दिक समस्या सोध्छ। म हजुरहरूलाई कस्तो खाले क्वेसन सोध्छ त्यो पनि देखाइदिनेछु। अनि यहाँ सिम्पल सिम्पल सोध्छ, हजुरहरू अलिअलि पढ्नु होला।
त्यसै गरी खण्ड घमा चाहिँ सामान्य ज्ञान, सेवा सम्बन्धी तथा बौद्धिक परीक्षण, योबाट हजुरहरूलाई 20वटा क्वेसन सोध्छ 1 मार्कको दरले। त्यसै गरी यहाँ सामान्य ज्ञानभित्र नेपालको इतिहास सम्बन्धी सामान्य जानकारी, त्यसै गरी नेपालको भूगोल सम्बन्धी सामान्य ज्ञान, नेपालको प्रचलित धर्म, भाषा, संस्कृति, जात जाति र जनसङ्ख्या सम्बन्धी ज्ञान, नेपालको वर्तमान संविधान, जारी मिति, भाग, धारा र अनुसूची सङ्ख्या सोध्छ। यो चाहिँ एकपल्ट हजुरहरू आफै बुक लिएर पनि पढ्न सक्नुहुन्छ, यो टपिकहरू खोजी खोजी पनि पढ्नु होला। त्यसै गरी अर्को रहेको छ टपिक नेपाल प्रहरी सम्बन्धी सामान्य जानकारी। यो नेपाल प्रहरीको कार्यालयहरू सम्बन्धी, नेपाल प्रहरीको पद तथा दर्जा सम्बन्धी, प्रहरी नियमावली, त्यसै गरी ट्राफिक सम्बन्धी महत्त्वपूर्ण समसामयिक राष्ट्रिय घटनाहरू जस्तै आर्थिक, सामाजिक, राजनैतिक, खेलकुद र मानवाधिकार सम्बन्धी सोध्नेछ हजुरहरूलाई। योबाट 10वटा प्रश्न 1 अङ्कको दरले। त्यसै गरी यहाँ बौद्धिक परीक्षण रहेको छ आइक्यू, योबाट हजुरहरूलाई 10वटा क्वेसन सोध्छ 1 मार्कको दरले। अनि आइक्यूभित्र के के रहेको छ भन्दा शाब्दिक अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, मिल्दो नमिल्दो छुट्याउने, दिशा र दूरी ज्ञान सम्बन्धी परीक्षण, योहरू सोध्छ। अनि अब कस्तो खाले प्रश्न सोध्छ त्यो चाहिँ अब हामी हेरौँ। अनि यहाँ हजुरहरूलाई मैले पहिले पनि देखाइसकेको थिएँ यो प्रहरी जवान पदको शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्कभार सुरुमै देखाएको थिएँ। त्यसै गरी 300 मिटरको दौडमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू 45 सेकेन्ड या सोभन्दा कम ल्याउनुहुन्छ भने 20 अङ्क प्राप्त गर्नुहुन्छ। अनि महिलाको हकमा चाहिँ 55 सेकेन्ड वा सोभन्दा कम। यहाँ एक साइड हेर्न सक्नुहुन्छ पुरुषको लागि समय अवधि रहेको छ, एक साइड चाहिँ महिलाको लागि समय अवधि। त्यसै गरी 56 सेकेन्डभित्रसम्ममा हजुरहरूले दौडिसक्नुभयो भने 300 मिटर 8 मार्क आउनेछ। अनि 56 सेकेन्ड पछि दौड्नुभयो भने पुरुषको हकमा चाहिँ फेल हुनुहुन्छ। त्यसै गरी महिलाको हकमा चाहिँ 67 सेकेन्डभित्र चाहिँ दौडिसक्नुपर्छ। अनि त्यसै गरी लङ जम्पको पनि यहाँ रहेको छ। अनि त्यसै गरी हाई जम्पको रहेको छ, हजुरहरू एकपल्ट आफैले हेर्नुहोला। त्यसै गरी यहाँ सिटअप रहेको छ, 20 पटक वा सोभन्दा बढी गर्नुभयो भने 10 मार्क, त्यसै 18 पटकसम्म गर्नुभयो भने 8 मार्क। यो हजुरहरूले एकपल्ट आफैले पढ्नुहोला। एक साइड चाहिँ पुरुषको लागि छ, एक साइड चाहिँ महिलाको लागि छ। त्यसै गरी पुसअपको यहाँ रहेको छ, चिनअपको, त्यसै गरी 3.2 किलोमिटरको दौड रहेको छ यो। अनि अब हामी यहाँ हेरौँ कहाँबाट कस्तो प्रश्न सोध्छ। यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ। फर्स्टमै चाहिँ यस्तै खाले क्वेसन हुन्छ हजुरहरूलाई, यो चाहिँ ध्यान दिएर हेर्नुहोला। जस्तै प्रश्नको उत्तर दिनुहोस्, नेपालको राष्ट्रिय गान लेख्नुहोस्, हजुरहरूलाई राष्ट्रिय गान लेख्न भन्छ। त्यसै गरेर अर्को प्रश्न रहेको छ, तपाईँको गाउँ टोल हिजो आज चोरीको घटना बढिरहेको सन्दर्भमा प्रहरी गस्ती बढाइदिनु हुन भनी नजिकको प्रहरी कार्यालय सम्बोधन गरी निवेदन लेख्नुहोस् भनेर भनेको छ निवेदन लेख्नलाई। त्यसै गरी 2 नम्बरमा रहेको छ नाम सर्वनाम छुट्याउनुहोस्, लिङ्ग परिवर्तन गर्नुहोस्, सिम्पल क्वेसनहरू रहेको छ। त्यसै गरी खण्ड ख अङ्ग्रेजी 15 मार्कको लागि चाहिँ यहाँ सोध्या रहेछ, जस्तै नेपाल सुन्दर छ यसलाई चाहिँ इङ्ग्लिसमा बनाऊ। त्यसै गरी I read in class 9 यसलाई चाहिँ नेपालीमा बनाऊ। त्यसै गरी write the spelling of given number. हजुरहरू कमेन्ट गर्नुहुन्छ भने म यो सबै क्वेसन सोल्भ गरेर पनि अर्को भिडियो बनाइदिनेछु। त्यही भएर हजुरहरू च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। त्यसै गरी गणितको यहाँ हेर्न सक्नुहुन्छ, मैले पहिले पनि भनेको थिएँ सामान्य जोड घटाउ हुनेछ। यहाँ सबै हजुरहरू हेर्नुहोला। मैले चाहिँ यसको चाहिँ एक बेग्लै चाहिँ सर्ट्स बनाएर राखिदिन्छु युट्युबमा, हजुरहरू च्यानल सब्सक्राइब गरेर अनि भिडियोहरू पनि सेयर गरिदिनु होला। त्यसै गरी सामान्य ज्ञान यहाँ हेर्न सक्नुहुन्छ, नेपालको वर्तमान राष्ट्रिय गणको सङ्गीतकारको हुन्, गौतम बुद्धको जन्मस्थल कहाँ हो, यस्तै खाले प्रश्नहरू सोध्छ। मैले यो चाहिँ यसको बेग्लै भिडियो बनाएर प्रश्नहरू राखिदिनेछु। त्यसै गरी यहाँ आइक्यू रहेको छ, हजुरहरू भिडियो रोकी रोकी हेर्नुहोला। हजुरहरूले यति गरिसकेपछि मजाले पास हुनुहुन्छ। त्यही भएर मैले यहाँ सब थोक देखाइसकेँ, हजुरहरू हेर्नुहोला अनि पढ्नुहोला अनि केही नबुझेको कमेन्ट गर्न सक्नुहुन्छ। अनि यस्तै अपडेट भिडियोको लागि हजुरहरू च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला अनि सक्दो यो भिडियो सेयर गरिदिनु होला। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद सबैजनालाई।